तपाईको कम्प्युटरमा रहेको किबोर्ड, माउस र मनिटर बिना कम्प्युटर चल्दैन, तर विन्डोज, एमएस अफिस वा ब्राउजर बिना पनि कम्प्युटर काम गर्न सक्दैन। आखिर किन? एकचोटि कल्पना गर्नुहोस् त मित्रहरू। कम्प्युटर चलाउन हार्डवेयर र सफ्टवेयर दुवै किन आवश्यक हुन्छन्? आज हामी यिनै कुराहरूलाई एकदमै सजिलो भाषामा बुझ्नेछौँ। आजको हाम्रो लेसन 2 मा कम्प्युटर एउटा शक्तिशाली इलेक्ट्रोनिक्स मेसिन हो, तर यसलाई काम गर्न दुईवटा मुख्य कुराहरू चाहिन्छ, दुईवटा तत्त्वहरू नभई हुँदैन। अनुमान गर्नुहोस् त के होला? हार्डवेयर र सफ्टवेयर। अब यसको बारेमा नि बुझौँ है त। हार्डवेयर भनेको के हो? हार्डवेयर भनेको कम्प्युटरका ती भागहरू हुन् जसलाई हामी देख्न सक्छौँ, छुन सक्छौँ। एक वास्तवमा ती नै हार्डवेयर हुन्। Keyboard, mouse, monitor, CPU, printer, scanner यी सबै हार्डवेयर अन्तर्गत पर्छन्। हार्डवेयरलाई कम्प्युटरको बडी पनि भन्न सकिन्छ, किनकि यी वास्तविक रूपमा अस्तित्वमा हुन्छन्। भन्नुको मतलब यिनीहरू फिजिकली देख्न सकिन्छ, छुन सकिन्छ। वास्तवमा यिनै हार्डवेयरहरू हुन्। अब सफ्टवेयर भनेको के हो त? सजिलो भाषामा बुझौँ है। सफ्टवेयर भनेको कम्प्युटरलाई काम गर्न निर्देशन दिने प्रोग्रामहरूको समूह। यो सफ्टवेयरलाई हामी देख्न त सक्छौँ, तर छुन सक्दैनौँ, स्पर्श गर्न सक्दैनौँ। वास्तवमा त्यही नै हो सफ्टवेयर। उदाहरण हेरौँ है त। Windows, Microsoft Office, Google Chrome, त्यस्तै अन्य इन्टरनेट ब्राउजरहरू, फोटोसप, विभिन्न। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने सफ्टवेयरले हार्डवेयरलाई काम गर्ने निर्देशन दिन्छ र कम्प्युटरले कार्य गर्छ। यदि हार्डवेयर कम्प्युटरको शरीर हो भने सफ्टवेयर यसको ब्रेन हो, दिमाग हो, किनभने दिमाग नभई चल्दैन। हार्डवेयर र सफ्टवेयर बीचको सम्बन्ध के छ त? एकछिन कल्पना गर्नु। तपाईसँग एउटा आधुनिक कम्प्युटर छ, एकदम नै राम्रो जेन्युन टाइपको कम्प्युटर छ, तर त्यसमा विन्डो वा कुनै सफ्टवेयर छैन। के त्यो कम्प्युटरले काम गर्न सक्छ होला? सक्दैन। त्यसै गरी सफ्टवेयर मात्र भएर हार्डवेयर नभए पनि कुनै काम हुँदैन। त्यसैले सफ्टवेयर र हार्डवेयर एक अर्काका परिपूरक हुन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने दुवै मिलेर मात्रै कम्प्युटर प्रणाली सञ्चालन गर्न सक्छन्। यी दुईटै कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। अब अलिकति बुझौँ कम्प्युटरले कसरी काम गर्छ। कम्प्युटरको प्रणालीमा मुख्य चारवटा चरण आधारित हुन्छन्। चारवटा चरण पार गरेर मात्रै कम्प्युटरले कार्य गर्न सक्छ। जस्तै इनपुट युनिट, पहिले प्रयोगकर्ताले किबोर्ड, माउस जस्ता उपकरणबाट डेटा दिन्छ पहिलो चरणमा। अब दोस्रो चरणमा सीपीयूलाई कम्प्युटरको मस्तिष्क अथवा दिमाग, गिदी पनि भनिन्छ। यसले डेटा प्रशोधन गर्छ। के गर्नुपर्ने के नगर्नुपर्ने यस्ता कुराहरू चाहिँ सीपीयू भित्र हुन्छ। अब त्यो भित्र के के हुन्छ त? लजिक, कन्ट्रोल, रेजिस्टर्स। अब नम्बर 3 मेमोरी। प्रशोधन भइरहेको डेटा मेमोरीमा अस्थायी रूपमा भण्डारण हुन्छन् अथवा त्यसले के गर्ने भनेर सम्झेर राख्छ। र चौथो छ आउटपुट युनिट। अब सबै कुराहरू भइसकेपछि अब फाइनल रिजल्ट चाहिँ कम्प्युटरले मोनिटरमा दिन्छ, प्रिन्टर वा स्पिकर मार्फत युजरलाई अथवा प्रयोगकर्तालाई दिन्छ, देखाउँछ। अब यसलाई म एकदम नै छोटकरीमा बुझ्ने हिसाबले भन्छु, यसलाई अलिकति समराइज गरौँ है त। जब तपाईँ एमएस वर्ड खोल्नुहुन्छ र किबोर्डबाट टाइप गर्नुहुन्छ, किबोर्ड हार्डवेयर हो, एमएस वर्ड सफ्टवेयर हो। सीपीयूले तपाईले टाइप गरेको जानकारी प्रोसेस गर्छ र मोनिटर मार्फत नतिजा देखाउँछ। यसरी सफ्टवेयर र हार्डवेयर मिलेर काम गर्छ। सायद तपाईले बुझिसक्नुभयो होला। यदि कम्प्युटरका आधारभूत विषयमा सजिलैसँग नेपाली भाषामा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि अघिल्लो आउने भिडियो तपाईं समक्ष सजिलै आइपुगोस्। अब अर्को भिडियोमा भेट गर्ने बाचा गर्दै बिदा चाहन्छु। तपाईंको समय शुभ बितोस्। हस्त, धन्यवाद।